भगवते वासुदेवाय।
ओम नमो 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 भगवते वासुदेवाय।
हरे कृष्ण। आज हामी अध्ययन गर्न गइरहेको छौँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 31 श्लोक नम्बर 45 र 46 रहेको छ। कृपया 45 मा वाचन गर्छु, 46 हजुरहरूले श्रवण, 46 हजुरहरूले वाचन गर्नुहोला। द्रव्योपलब्धि स्थानस्य द्रव्यक्षायो योग्यता यदा तत्पञ्चत्वम् अहं माना दुत्पत्ति द्रव्य दर्शनम। 46 को चाहिँ हजुरहरूले वाचन गर्नुहोला। यथाक्षणो द्रव्य वयदर्शना योग्यता यदा
यथाक्षणो द्रव्यवयादर्शना योग्यता यदा
तदैव चक्षुष द्रष्टु द्रष्ट्वात् योग्यता नयो।
तदैव चक्षुषो द्रष्टु द्रष्टुत्वयोग्यता।
हजुरहरूले प्रयास गर्नुहोला।
यथा चक्षुर्द्रव्यवय दर्शनायोग्यता तदैव चक्षुषो द्रष्टु द्रष्टु द्रष्टु।
शब्दार्थ अनुवाद तात्पर्य श्रील प्रभुपादजीद्वारा। श्रील प्रभुपाद की अनुवाद यस प्रकार रहेको छ। दृष्टि तान्त्रिकमा कुनै खराबी आउनाले आँखाले रङ्ग तथा रूप हेर्ने शक्ति गुमाउँदछ र चक्षु इन्द्रिय लगभग मृत जस्तै बन्दछ। त्यसपछि दुवै आँखा तथा दृष्टिका द्रष्टा जीवले आफ्नो दृष्टि शक्ति गुमाउँदछ र यसै प्रकार जब वस्तुहरूको अनुभूति स्थल भौतिक शरीरको अनुभव गर्न सक्दैन त्यसैलाई मृत्यु भनिन्छ। जब मानिसले आफ्नो भौतिक शरीरलाई आत्माको रूपमा देख्दछ त्यसैलाई नै जन्म भनिन्छ। जब जीवले मैले देखेँ भन्दछ, तात्पर्य यस प्रकार रहेको छ, जब जीवले मैले देखेँ भन्दछ त्यसको अर्थ उसले आफ्नो आँखा अथवा चस्माद्वारा देखेको हुन्छ। यस दृष्टिको साधन बिग्रियो, रुक्न भयो अथवा काम नलाग्ने भयो भने द्रष्टाका रूपमा उसले पनि देख्न छाड्छ। त्यसै गरी जीवले भौतिक शरीरमा कार्य गरिरहेको हुन्छ र जब यो कार्य गर्न नसकी बन्द हुन्छ उसको पनि कर्मफल बन्द हुन पुग्दछ। जब कार्य गर्ने साधन बिग्रिन्छ र कार्य गर्न नसक्ने हुन्छ त्यसैलाई मृत्यु भनिन्छ। भने कार्य गर्ने नयाँ उपकरण प्राप्त हुनलाई जन्म भनिन्छ। निरन्तर शरीर परिवर्तनद्वारा जन्म र मरणको यो चक्र चलिरहने हुन्छ। अन्तिम परिवर्तनलाई मृत्यु भनिन्छ र नयाँ शरीरको प्राप्तिलाई जन्म भनिन्छ। यो नै समस्त मृत्युको जिज्ञासाको समाधान हो र वस्तुतः जीवात्मा न जन्मन्छ न मर्दछ, ऊ अजन्मा छ। भगवद् गीतामा पुष्टि भए अनुसार न हन्यते हन्यमाने शरीरे, अर्थात् यो जीव शरीरको मृत्यु अथवा विनाशपछि पनि कहिले पनि मर्दैन। ओम अज्ञानम तिमिरान्धस्य। श्रील प्रभुपाद की। ओम अज्ञानम तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्ण पृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्य आनंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हजुरहरूलाई पुनः पनि स्वागत गर्न चाहन्छु आजको यो श्रीमद् भागवतमको कक्षामा। क्लास सुरुवात गर्नुभन्दा अगाडि सर्वप्रथम भगवान श्री श्री राधा मदन गोपालज्यू, जगन्नाथ बलदेव सुभद्राज्यू, लक्ष्मी नरसिंह प्रहलाद नरसिंह श्री शालिग्राम भगवान, गौर सुन्दर भगवान, पञ्चतत्व तुलसी महारानी सतु गोस्वामी गुरु परम्परा श्रील प्रभुपादजी, गुरु महाराजजी, सदैव अम्बुजा कृष्ण प्रभुजी, सदैव वेदाविद गौर हरिप्रभुजी, सदैव शिवला गिरिधारी प्रभुजी, सम्पूर्ण वैष्णव जनहरूको आशीर्वादको कृपाको याचना पनि गर्न चाहन्छु। र आजको तात्पर्य एकदम विशेष छ कि यो तात्पर्यमा चाहिँ के भन्नुभएको छ भने प्रभुपादजीले जन्म र मृत्युको परिभाषा मात्र भन्नुभएको छ, त्यति धेरै कुराहरू चाहिँ छैन। त वास्तवमा साइन्टिस्टहरूले पनि के गरिरहेको छन् भने च्यालेन्ज गरिरहेको छन् कि जन्म र मृत्युलाई भगवानको यो अस्तित्वलाई नस्वीकार्नको लागि चाहिँ थुप्रै मङ्गल ग्रहहरूमा जाने थुप्रा थुप्रा हस्पिटल, डक्टर, के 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 साइन्टिस्टहरू भएको छन्, सबै जन्म र मृत्युलाई के गर्नको लागि, रोक्नको लागि च्यालेन्ज गरेको छन् भगवान्ले। र जहाँ जानुहोस् होइन, बुद्धिले कहिलेकाहीँ गीत गाएको सुन्नुहुन्छ नि, भागेर जाउँ कुन ठाउँ जाऊ मान्छे नमर्ने सहर हुँदैन। जहाँ गए पनि, चाहे अमेरिका जानुहोस् चाहे जहाँ जानुहोस् होइन, जहाँ गए पनि अमेरिका, चन्द्रमा, मङ्गल ग्रह अहिले कहाँ कहाँ जान प्रयास गरिरहेको छन् बाँच्नको लागि, फुट्किनको लागि यो जेलबाट। कहीँ गए पनि दुर्गा देवीले पकडेर लिएर उसलाई ठिक पार्नुहुन्छ। त्यही भएर भगवान्को सृष्टिमा कसैले पनि भगवान्लाई विरोध गर्न, भगवान्को यो उसलाई नियमलाई चाहिँ नकारेर म भगवान्भन्दा ठुलो हुन्छु भनेर सक्दैन। तर भगवान्को सृष्टिलाई चाहिँ डिस्टर्ब गर्न खोजिरहेको छन् वास्तवमा साइन्टिस्टहरूले, च्यालेन्ज गर्न खोजिरहेको छन्। तर जति गरे पनि जन्म मृत्यु अवश्य छ। चाहे मङ्गल ग्रहमा जानुहोस्, चाहे चन्द्रमा जानुहोस्, जहाँ पनि के छ, मृत्यु छ। मृत्युले कहीँ छोड्नेवाला छैन। कहिलेकाहीँ मान्छेले बुद्धिले अलिअलि बुद्धि आयो भने यस्ता गीतहरू गाउने गर्छन्, जहाँ गए पनि आखिर मृत्यु त छ नि, हो कि नि? त्यही भएर हामीले यो कुरा बुझ्नुपर्छ। र अगाडिका श्लोकहरू अध्ययन गर्दा अलिकति धेरै विवादास्पद कुराहरू पनि आए। अब त्यहाँ चाहिँ कति ठाउँमा चाहिँ अब स्त्रीहरूलाई चाहिँ नर्कको द्वार भनिएको छ, फेरि हिजो अस्ति केही दिन अगाडि फेरि पुरुषलाई पनि नर्कको द्वार भनिएको छ। यो अब अलिकति भागवतलाई चाहिँ अलिकति गहिराइमा बुझ्नुपर्छ, सर्फेसली बुझ्न सकिन्न। त्यही भएर हामीले प्रमाणिक स्रोतबाट सुन्यो भने यो कुराहरू प्रष्ट रूपमा बुझ्न सकिन्छ। र वास्तवमा कसलाई भन्नुभएको त प्रभुपादजीले यो शास्त्रमा यो कसलाई भनेको त भने जसले म स्त्री हुँ म पुरुष हुँ भनेर सोचिरहेको छ उसलाई भनेको। जो भक्त हुनुहुन्छ नि, भक्त प्रभुजी माताजी, उहाँहरूलाई भन्नु खोजेको होइन। त्यही भएर हामी शारीरिक लेभलमा छौँ भने शारीरिक लेभलमा भएकाहरूलाई त्यो भनेको। त्यही भएर हाम्रो दायित्व के हो भने कृष्णजीलाई के कुरा मनपर्छ भने हामी जति बेला पनि अफकोर्स हामी सावधान चाहिँ हुनुपर्छ। पुरुषहरू चाहिँ प्रभुजीहरू माताजीहरूबाट सावधान हुनुपर्छ। सधैँ जति अवेर भएर बसिन्छ, जति हामी सावधान भइन्छ, त्यो भगवान्लाई एकदम मनपर्छ कि। जसको हृदयमा काम वासना एकदमै कम छ नि, त्यो अटोमेटिक के हुन्छ, सुन्दर देखिन्छ कि। बच्चालाई हेर्नुहोस् त कति सुन्दर हुन्छ, बच्चा कति निर्दोष हुन्छ नि। त्यही भएर तपाईँ जति काम वासनालाई तपाईँले नियन्त्रण गर्न खोज्नुहुन्छ नि, त्यसले झन् तपाईँलाई उति सुन्दर देखाउँछ कि। त्यही भएर हामीले त्यो काम वासनालाई जति उपभोग गर्न खोज्छौँ, त्यसले चाहिँ हाम्रो सुन्दरतालाई पनि झन् हराउँदै लैरहेको हुन्छ। त्यही भएर हामी जति अवेर हुन्छौँ त्यो भगवान्लाई पनि अति मनपर्छ कि। हामी जति सावधान हुन्छौँ होइन, माताजीहरूसँगबाट चाहिँ अलिकति बस्नुपर्छ है भनेर होइन, it means हामी बोल्नै हुँदैन, उहाँहरूलाई नेग्लेक्ट गर्नुपर्छ भनेको होइन। मैले गर्नुपर्छ, आवश्यक कुराहरूमा बोल्नु पनि पर्छ, प्रचारको लागि डिलिङहरू गर्नुपर्ने कुराहरू पनि हुन्छ इस्कनमा होइन, विभिन्न सेवाहरूमा चाहिँ अब बोल्दै बोल्दैन म माताजीसँग यसरी बस्नु पनि हुँदैन, यो भन्न खोजेको होइन। तर अवेर हुनु, सावधान भएको चाहिँ त्यो भगवान्लाई एकदमै मनपर्छ। त्यही भएर हामीले म पुरुष हुँ म स्त्री हुँ भन्ने चेतनाबाट माथि उठेर म भगवान्को दास हुँ, सम्बन्ध बुझ्नुपर्छ कि। सम्बन्ध नबुझेसम्म प्रब्लम्स आउने हो कि। सम्बन्ध के हो त, म र मेरो भगवान्सँगको सम्बन्ध के हो, म को हुँ, म आत्मा भगवान्को दास होइन। कृष्णजीले के भन्नुभयो भगवद् गीता, ममै वांश जीवलोक जीवभूत सनातन, सबै जीवहरू के हुन्, मेरा अंश हुन्। फेरि चैतन्य महाप्रभुले के भन्नुभएको छ होइन, दास दास होइन, गोपी भर्तु पद कमल यो दास दास अनुदास, हामी होइन भगवान्को दास हो, गोपी भर्तु पद कमल होइन भगवान्को भक्तको दासको पनि दासको पनि दास हो होइन, जीवेर स्वरूप है नित्य कृष्ण दास। यो सम्बन्ध बुझ्यो भने बल्ल त्यो क्रिस्टल क्लियर हुन्छ कि। त्यस पछाडिबाट हामी भगवान्को दास हो भनिसकेपछि हाम्रो आसक्ति भगवान्तिर हुन्छ। यस्तै कुराहरू चाहिँ हामीले बुझ्नुपर्दछ। यो सम्बन्ध बुझिसक्यो भने खासै प्रब्लम चाहिँ आउँदैन, होइन भने यस्तै समस्याहरू आउने हुन्छ। र यसै प्रसङ्गमा चाहिँ जस्तै मैले जस्तै अब भागवतमा यस्ता विवादास्पद कुराहरू आउँदाखेरि अब यसलाई कसरी समाधान गर्ने भन्ने चाहिँ मैले यसो भागवतम पढिराख्दाखेरि मैले बुझेको चाहिँ त्यहाँ यस्तै हुन्छ कि अब जस्तै नारद मुनिलाई पनि के हुन्छ भने अब अलिकति अहङ्कार आउँछ कि, सूक्ष्म अहङ्कार के आउँछ भने ओहो यी गृहस्थहरू कति अज्ञानी भएका होइन, खुरुखुरु भगवान्को भक्ति नगरेर कति मायामा फसेका भनेर थोरै सूक्ष्म अहङ्कार आउँछ कि नारद मुनिलाई। त्यसपछि भगवान्ले यिनलाई माया देखाइदिनु पऱ्यो कस्तो हुन्छ भनेर त्यसपछि भगवान्ले थोरै यसो एकछिन लीला गरिदिनुहुन्छ। त्यस पछाडि नारद मुनिलाई त्यहाँ वरिपरि एकदम शान्त वातावरण हुन्छ, केही पनि हुँदैन, वरिपरि एउटा घर हुन्छ कि। नारद मुनिलाई भगवान्ले भन्नुहुन्छ मलाई तिर्खा लाग्यो पानी लिएर आऊ त नारद मुनि भन्नुहुन्छ।
कता जाने, पानी लिने ठाउँै छैन भनेर यसो घर देखाइदिनुहुन्छ भगवान्ले। घरमा जानुहुन्छ नारद मुनि। अनि त्यहाँ घरमा जानुहुन्छ, जाने क्रममा चाहिँ ढोका लागेको हुन्छ, ढोका ढकढक गर्नुहुन्छ, भगवान्लाई पानी ल्याइदिनु पर्ने। त्यसपछि उहाँले के गर्नुहुन्छ भने ढोका ढकढक गरिसकेपछि त्यहाँ एउटा सुन्दर स्त्री आउँछन् कि, ढोका खोल्छन्, एकदमै सुन्दर कि। अनि त्यसपछि नारद मुनि चाहिँ डराउनुहुन्छ, ओहो म त कहाँ भित्र जाऊँ, बाहिर बाहिरै पानी दिनु न भनेर चाहिँ पानी माग्नुहुन्छ। होइन होइन म भित्र आउँदिनँ, आउनुहोस् न हजुर त नैष्ठिक ब्रह्मचारी हो त, नैष्ठिक ब्रह्मचारीलाई पनि यस्तो स्त्रीलाई देखेर नि तपाईँ त्यस्तो प्रभावित हुने कुरा त हुँदैन नि, आउनु आउनु भित्रै आउनु भनेर त्यो स्त्रीले चाहिँ नारद मुनिलाई भित्र बोलाउनुहुन्छ। त्यसपछि हुन्छ हो त नि है, म त नैष्ठिक ब्रह्मचारी हो भनेर नारद मुनिले आफ्नो घमण्डको अलिकति सदुपयोग गर्नुहुन्छ एकैछिनको लागि। त्यसपछि भित्र जानुहुन्छ, भित्र गइसकेपछि महाभारत हुन्छ। अब त्यसपछि नारद मुनि फस्नुहुन्छ कि हुन त नैष्ठिक ब्रह्मचारी भगवान्ले एउटा चाहिँ लीला गर्नुहुन्छ, त्यस विवाह गर्नुहुन्छ, छोराछोरीहरू जन्माउनुहुन्छ, 3-4वटा छोराछोरी हुन्छन् नारद मुनिको। अनि नारद मुनिले खेत खनिराख्नु भएको हुन्छ, खेत खन्ने बेला चाहिँ बाबा बाबा भोक लाग्यो मलाई भोक लाग्यो भन्दै छोराछोरीहरूले कराउँदै चिच्याउँदै गर्छन्। त्यसपछि नारद मुनि झसङ्ग पर्नु, ओहो म त भगवान्लाई पानी लिन आयो, कहाँ मेरो छोराछोरीहरूले मलाई कोताइरहन् भन्ने उहाँ छक्क पर्नुहुन्छ। अनि त्यसपछि उहाँ फर्केर भगवान्लाई पानी लिँदैन आएको भनेर चाहिँ फर्केर भगवान्सँग जानुहुन्छ। जाने बेला चाहिँ पछाडि हेर्नुहुन्छ, ए भगवान् म त हजुरलाई पानी लिन आयो, कहाँ फसेँ यसरी भनेर हेर्दाखेरि त केही पनि छैन कि त्यहाँ। नारद मुनि चाहिँ यो अब नारद मुनिको चाहिँ कति 1-2 वर्षसम्मको त्यो भएको थियो अरे, त्यो भगवान्को त्यो मायाको त्यो जालमा हुँदाखेरि त्यो नारद 1-2 वर्ष जस्तो बिति, 5-7 वर्ष जस्तो बितिसकेको थियो अरे कि, 2-4वटा छोराछोरी भनेपछि 5-7 वर्ष बितियो होला। त्यो एकैछिनको लागि भगवान्ले त्यसरी मायाको जालोमा चाहिँ नारद मुनिले चाहिँ त्यसरी फसाइदिनु भएको थियो। त्यो चाहिँ भगवान्को माया जाल कि, त्यो भगवान्ले चाहिँ त्यसरी नारद मुनिलाई चाहिँ मायाको जालमा। त्यसरी हामी नै अहिले पनि यो वास्तविक सम्बन्ध होइन कि, यो हामी जुन अहिले यो अवस्थामा छौँ नि, यो हाम्रो यो पनि माया नै हो कि, जे होइन त्यो कुरालाई माया भनिन्छ नि। त्यहाँ मायाको चाहिँ अनुभूति नारद मुनिलाई पनि भगवान्ले यसरी के गर्नुभएको थियो, देखाइदिनु भएको थियो। त्यसरी नारद मुनिले चाहिँ अज्ञानी भनेर चाहिँ गृहस्थहरूलाई सूक्ष्म रूपमा अलिकति उ गर्नुहुन्छ। अब यो त्यस पछाडि यही सृष्टिको प्रसङ्गसँग नै सम्बन्धित छ। अब सबैभन्दा पहिला त ब्रह्माजीले चाहिँ मानसपुत्रहरू के गर्नुभयो, सृष्टि गर्नुभयो होइन। सृष्टि गर्नको लागि भगवान्ले आदेश दिनुभएको थियो। सृष्टि गर्ने क्रममा चाहिँ सबैभन्दा पहिला मानसपुत्रहरू, त्यस पछाडि होइन मानसपुत्रहरू जन्माउँदा जन्माउँदा ब्रह्माजीलाई दिक्क वाक्क लाग्यो, कति जन्माउने, यत्रो धेरै सृष्टि भएर भन्नुभयो भगवान्ले भनेर वाक्क दिक्क लाग्छ होइन। अनि त्यस पछाडि फेरि बिस्तारै चाहिँ भगवान्ले चाहिँ ब्रह्माजीले चाहिँ नारद मुनिलाई जन्माउनु भयो। नारद मुनिले पनि विवाह गर्न मान्नु भएन। फेरि चतुष्कुमारलाई जन्माउनु भयो, सृष्टि गर्नुभयो, चतुष्कुमारले पनि विवाह गर्न मान्नु भएन होइन। त्यस पछाडि उहाँहरू ब्रह्मचारी बस्नुभयो, शिवजीलाई प्रकट गर्नुभयो। शिवजीले त बच्चा त जन्माउनु भयो, त्यो एकदमै राक्षस भूत प्रेतहरू जन्माइदिनु भयो, त्यो पनि फेरि अति हानिकारक भयो। त्यसपछि उहाँलाई नै रोक्न लगाउनु भयो। त्यस पछाडि ब्रह्माजीले फेरि के गर्नुभयो त भने ब्रह्माजी एकदम हैरानी पर्नुभएको थियो कि, अनि उहाँको शरीरबाट एउटा स्त्री र एउटा पुरुष होइन, स्वयम्भुवा मनु पहिलो मनुष्य आउनुहुन्छ, स्वयम्भुवा मनु आउनुहुन्छ र स्त्री चाहिँ शतरूपा आउनुहुन्छ। त्यसपछि उहाँलाई पनि अब विवाह गर भन्दाखेरि त मान्दै मान्नुहुन्न होइन। अब सुरुमा त फ्रेस हुन्छ, अब मान्छेको बुद्धि चाहिँ सुरुमा भगवत धामबाट आउँदाखेरि लगभग 100% जस्तो बुद्धि हुन्छ अरे कि, अलिकति कम त भएको हुन्छ होइन। त्यसो उनीहरू पनि होइन होइन हामी त भगवान्को भक्ति गर्छ, कहाँ विवाह गर्ने भने मान्दै मान्दैनन् कि स्वयम्भुवा मनु र शतरूपा होइन, उहाँहरू त भज हामी त भगवान्को स्तुति गर्ने, हामी विवाह गर्दैनौँ भनेर ब्रह्माजी हैरानै पर्नुहुन्छ। अब मैले एक्लै कसरी यो सृष्टि भरौँ होइन। त्यसपछि हैरान परेर बसिराख्नु भएको हुन्छ। भित्रबाट आवाज आउँछ, अज्ञान प्रकट गर, अज्ञान प्रकट गर भनेर भगवान्ले भित्रबाट आदेश दिनुहुन्छ कि ब्रह्माजीलाई। त्यो अज्ञान प्रकट गरेर के गर्ने त भन्दा त्यो अज्ञानलाई त्यो स्वयम्भुवा मनुको चाहिँ हृदयमा हाल्थ्यो, त्यसपछि उसले विवाह गर्छ भनेपछि। त्यही भएर चाहिँ अब त्यो जो विवाह गर्छन् उहाँलाई अज्ञानी भनेको त्यसरी रहेछ। तर त्यस्तो भन्न त मिल्दैन, तर नारद मुनिले त्यहाँ अज्ञानी भनेर भन्नुभएको रहेछ। त्यही भएर भगवान्ले उहाँलाई पनि एकछिन फसाइदिनु भयो। तर भागवतमा यस्ता थुप्रै यस्ता विवादास्पद कुराहरू आउँछ। अब यसलाई कसरी बुझ्नु त होइन। त्यही भएर अब यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने फेरि भागवतमको मैले 5 अध्यायको 5 क्यान्टोको 1 अध्यायको 12 नम्बर श्लोकमा पनि त्यहाँ पढेको थिएँ। त्यहाँ फेरि त्यही स्वयम्भुवा मनुको छोरा प्रियव्रतलाई पनि यस्तै प्रसङ्ग हुन्छ कि प्रियव्रतलाई नारद मुनिले ब्रह्मचारी बनाउनु, ब्रह्मचारी ट्रेनिङ दिनुभएको थियो। त्यस पछाडि फेरि ब्रह्माजीले चाहिँ विवाह गर होइन, सृष्टि गर्नुपर्छ भनेर आदेश दिनुभयो। ब्रह्माजी, मनु, शिवजी अनि त्यस पछाडि उहाँहरू आएर ब्रह्मा शिव मनु आएर चाहिँ के गर्नुभयो, ब्रह्माजीलाई चाहिँ होइन होइन गृहस्थ जीवनमा जानुपर्छ भनेर आदेश दिनुभएको थियो। अब यस्तो अवस्थामा कसरी डिलिङ गर्ने भनेर चाहिँ फेरि त्यहाँ कन्फ्युज हुनुभयो कि फेरि प्रियव्रत मनु। त्यस्तो सिचुएसनमा चाहिँ अब रूप गोस्वामीले के भन्नुभयो, अब नारद मुनिको आदेश मानौँ कि यता ब्रह्मा विष्णु र शिवले फेरि विवाह गर भन्नुभएको छ। अब दुईटै अथेन्टिक पर्सन हुनुहुन्छ, आधिकारिक व्यक्तित्व हुनुहुन्छ, अब कसको आदेश मान्ने? प्रियव्रत मुनि चाहिँ के हुनुभयो, कन्फ्युजमा पर्नुभयो। त्यस पछाडि यस्तो सिचुएसनमा चाहिँ रूप गोस्वामीले चाहिँ भक्ति रसामृत सिन्धुमा के भन्नुभएको छ भने अनासक्त विषयान यथाहम उपयुञ्जत निर्बन्ध कृष्ण सम्बन्धे युक्त वैराग्य उच्यते। विवाह त गर्ने तर सबैलाई के गरिदिने, भक्त बनाइदिने। विवाह गर्नुहोस् होइन, धनी बन्नुहोस्, करोडपति बन्नुहोस्, तर तपाईँसँग भएको धनलाई के गरिदिनुहोस्, निर्बन्ध सम्बन्ध विज्ञान युक्त वैराग्य उच्यते। जे छ त पारिवारिक जीवनमा जानै पर्यो। अब आदेश आयो माथि स्वयं भगवान नै आदेश दिन आउनुभयो, विवाह त गर्नै पर्यो। के गर्ने त भन्दा विवाह त गर्ने तर अनासक्त भएर के गर्ने, गृहस्थ जीवनमा जाने भनेर यसरी त्यस पछाडि रूप गोस्वामीले चाहिँ त्यो उसमा दिनुभयो। त्यो विवाह गर्नु हुँदैन भनेको होइन, विवाह गर्नुपर्छ तर अनासक्त भएर बाँच्नुहोस्। तपाईँसँग करोडपति बन्नुहोस् तर के गर्नुहोस्, भगवान्को सेवामा लगाइदिनुहोस्। र शास्त्रमा के कुरा बताइएको छ त्यो कुरालाई चाहिँ बुझ्नलाई चाहिँ हामीले गुरु साधु सन्तको समीप्यमा गएर बुझ्नुपर्छ। यत्तिकै हाम्रो आफ्नो मनोमानिक तरिकाले चाहिँ यो कुराहरू बुझ्न सकिँदैन। जस्तै श्रीमद् भागवतम चौथो स्कन्धको 18 अध्यायको 8 नम्बर श्लोकमा हेर्नुभयो भने त्यहाँ पनि यही कुरा छ, तत्र योगेन दृष्टेन भनेको छ कि। अब यस्तो कन्फ्युजन आयो भने के गर्ने त होइन? भागवतमा कति विवादास्पद कुराहरू छन् कि, जस्तै भरत महाराज चाहिँ भाव लेभलमा पुग्नुभयो, पतन हुनुभयो होइन, अजामिलले कहिले नाम जपेको छैन, पाप गरे, जीवनभरि पाप गरेको थियो, फेरि अन्तिममा भगवान् नारायणको स्मरण गर्यो, फेरि उसले यस्तो अवस्थामा कसरी बुझ्ने त होइन? भागवत सर्फेसले कहिले पनि बुझ्दिन्न। त्यही भएर त्यहाँ के बताइएको छ भने तत्र योगेन दृष्टेन, तत्र योगेन भनेको साधु के अरे शास्त्रमा के कुरा सिफारिस गरेको छ र त्योभन्दा पनि हामीले अब हामीले शास्त्र पढेर हामीले बुझ्न सकिँदैन। भागवतमा यस्ता विवादास्पद कुराहरू हुन्छन्, आफ्नो अथोरिटीहरूलाई सोध्ने, गुरुजनहरूलाई सोधेर यो कुराहरू यसरी नियमित रूपमा भागवतमा बसेर यस्ता भ्रमित कुराहरूलाई चाहिँ हामीले चाहिँ क्लियर रूपले बुझ्न सकिन्छ भन्ने कुरा चाहिँ योबाट मैले पनि यसो बुझेँ भागवतम पढ्दै गर्ने क्रममा। त्यही भएर हामीले साधु सन्त र शास्त्रको आधार त लिने हो, कन्फ्युजन आयो शास्त्रमा यस्तो समस्याहरू आयो भने, तर अझै अथेन्टिक भनेको आफ्नो नजिकमा रहनुभएको अथोरिटीहरूसँग लिने होइन, उहाँहरूबाट श्रवण गऱ्यो भने अझै राम्रोसँग भागवतममा भएका कुराहरूलाई बुझ्न सकिन्छ। र आज विशेष दिन पनि रहेको छ। अब स्वयं श्रील प्रभुपादजी हाम्रो यो इस्कॉनको संस्थापक आचार्य पनि हुनुहुन्छ। किन विशेष दिन छ भने यो दिन भनेको स्पेसल्ली एउटा गुरु भनेको चाहिँ शिष्यहरूको लागि एउटा गुरुको यो जुन यो जन्म अर्थात् तिरोभाव जुनसुकै यो दिवस छ, यो भनेको अति विशेष दिन हो कि, किनभने जन्माष्टमी अरू थुप्रै महोत्सवहरू हुन्छ हाम्रो इस्कॉनमा, त्योभन्दा पनि अझै विशेष दिन आजको दिन के होइन, चक्षुदान दिले है जन्मे जन्मे प्रभु सही। किनभने उहाँले नै हामीलाई चक्षुदान दिनुभयो, भागवत रूपी अमृत दिनुभयो, ज्ञान दिनुभयो, जसले गर्दा हामी यो जन्म र मृत्युको चक्रमा हामी पर्नु पर्दैन। जन्म मृत्युको चक्रबाट हामी उठेर माथि जान सक्छौँ, सधैँको लागि हामी भगवान्को धाम प्राप्त गर्न सक्छौँ। श्रील प्रभुपादजीले यदि हामीलाई यो नदिएको भए हामीहरूले पाप खाइरहेको थियो। अहिले श्रील प्रभुपादजीले के सिकाइदिनु भयो? प्रसाद खान सिकाइदिनु भयो। पाप खाइरहेको थियो हेर्नु, संसारभरि यस्तो इस्कॉन दिनुभएको छ श्रील प्रभुपादजीले, स्वयं वृन्दावन दिनुभएको छ होइन। त्यही भएर श्रील प्रभुपादजीको आजको दिन एकदमै विशेष छ। जनरली भगवान भनेर सबले पनि चिनिरहेको हुन्छ कि कृष्णजीलाई, तर प्रभुपादजीलाई चिन्न कसैले पनि सकिरहेको हुँदैन। प्रभुपादजीलाई जबसम्म हामीले चिनिन्न, गुरुलाई जबसम्म चिनिन्न, भगवानलाई कहिले पनि पाउन सकिन्न। प्रभुपादजीलाई कसरी चिन्ने त? त भन्दा प्रभुपादजीले हामीलाई जति पनि पुस्तकहरू दिनुभएको छ श्रील प्रभुपादजीले, श्रील प्रभुपादजीको पुस्तक पढियो भने बल्ल हामीले श्रील प्रभुपादजीलाई हामीले चिन्न सकिन्छ। श्रील प्रभुपादजीको पुस्तक नै स्वयं श्रील प्रभुपादजीले हाम्रो सधैँ परम पूज्य महाविष्णु स्वामी महाराजजीले पनि जब श्रील प्रभुपादजीले अन्तिम शरीर समयमा शरीर त्याग गर्नुहुन्छ 1977मा, त्यति बेला श्रील प्रभुपादजीको मिसनको प्रचारको लागि हाम्रो गुरु महाराजजी चाहिँ विभिन्न ठाउँमा बुक डिस्ट्रिब्युसनको लागि जानुभएको थियो कि त्यो जानुभएको थियो। उहाँहरू कारणवश श्रील प्रभुपादजीले शरीर त्याग गर्ने बेला आउन सक्नु भएन वृन्दावनमा, त्यही इन्डियामै हुनुहुन्थ्यो, विभिन्न ठाउँमा बुक डिस्ट्रिब्युसन कलेज प्रिचिङहरूमा जानुभएको थियो। त्यस पछाडि आउन सक्नु भएन, त्यसपछि थाहा पनि अलि लास्टमा भयो। त्यस पछाडि त्यो अन्तिम त्यो भोज गर्ने बेला चाहिँ ठ्याक्क आउनुहुन्छ गुरु महाराजजी, अन्तिम संस्कार हुन्छ नि, अन्तिम संस्कार भन्दा नि अब त्यो के भन्छ, अब त्यो जो जस त्यसमा आउनुहुन्छ त्यति बेला चाहिँ अब भोज हुन्छ, भोजको बेला चाहिँ गुरु महाराजजी आउनुहुन्छ र उहाँलाई त्यति बेला जनरली रुन नि मन लागेन अरे कि श्रील प्रभुपादजी मर्नु बित्नुभयो भनेर, शरीर त्याग गर्नुभयो भनेर थाहा पाइसकेपछि गुरु महाराजजीलाई रुन नि मन लागेन अरे कि। जनरली डिसाइपलहरू चाहिँ अब शिष्यले शरीर छोड्नु भने रुनुपर्छ अरे होइन, अब उहाँलाई त्यो नक्कल गर्न मन लागेन अरे कि, अनि उहाँ रुनु भएन अरे। त्यसपछि त्यो अन्तिम पटक त्यो अब भोजमा चाहिँ त्यति बेला चाहिँ सामेल हुनुभएको थियो, आउनुभएछ। अनि आउने त्यो दिनमा चाहिँ श्रील प्रभुपादजीले त्यो कृष्ण बलराम मन्दिरमा चाहिँ उहाँलाई स्वयं दर्शन दिनुभएछ कि, किनभने प्रचारकलाई श्रील प्रभुपादजीले एकदमै बढी मन पराउनु होइन, मन्दिर बनाउने डोनेसन कलेक्सनहरू भन्दा पनि बुक डिस्ट्रिब्युसन मोस्ट इम्पोर्टेन्ट भन्नुहुन्थ्यो कि श्रील प्रभुपादजीले, बुक डिस्ट्रिब्युसनलाई त्यति मन पराउनु। त्यसपछि उहाँले स्वयं श्रील प्रभुपादजीको दर्शन गर्नुहुन्छ अनि अँगालो हाल्नुहुन्छ गुरु महाराजजीलाई, यो उहाँले भनिराख्नुहुन्छ यो कथा। त्यस पछाडि लास्टमा चाहिँ अनि अँगालो हालिसके पछाडि श्रील प्रभुपादजी चाहिँ केमा कन्भर्ट हुनुहुन्छ भने श्रीमद् भागवतममा कि। त्यही भएर श्रील प्रभुपादजीले भन्नुहुन्छ नि म कहिले पनि जाँदैन, म सधैँ भागवतमभित्रै छु, भागवतम नै म नै भागवतममा सधैँ रहिरहेको छु, I am never die, I am always forever in my books भन्नुहुन्छ नि श्रील प्रभुपादजी। त्यो कुराको इक्जाम्पल चाहिँ मैले त्यो गुरुमाजीको त्यो लेक्चर सुनेपछि थाहा पाएँ कि। त्यसपछि श्रील प्रभुपादजी भागवतममा कन्भर्ट हुनुभयो, त्यसपछि गुरुमाजी बल्ल रुनुभएको थियो अरे कि। श्रील प्रभुपादजीको जब दर्शन दिनुभयो, त्यो प्रचारकलाई श्रील प्रभुपादजीले यति प्रेम गर्नुहुन्छ, यति दर्शन दिनुहुन्छ भन्ने कुरा पनि हामीले त्यहाँबाट पनि बुझ्न सकिन्छ। र अनि अब जस्तै चैतन्य महाप्रभुले कृष्ण प्रेम केमा दिनुभयो, नरोत्तम दास ठाकुरजीलाई पद्मावती नदीमा दिनुभयो भने अहिले चाहिँ श्रील प्रभुपादजीले हामीलाई केमा दिनुभएको छ भने त्यही कृष्ण प्रेम भने श्रीमद् भागवतम, श्रील प्रभुपादजीका जति पनि पुस्तकहरू छन् तिनीमा दिनुभएको छ। त्यही भएर हामीले यदि कृष्ण प्रेम चाहियो भने के गर्नुपर्छ, श्रील प्रभुपादजीको पुस्तकहरू राम्रोसँग पढ्नुपर्छ र धेरैभन्दा धेरै अरूलाई पनि के गर्नुपर्छ, प्रचार गर्नुपर्छ। यसरी हामीले श्रील प्रभुपादजीलाई के गर्न सकिन्छ, खुसी गर्न सकिन्छ। त्यही भएर श्रील प्रभुपादजीको एकदमै हामीले के गर्नुपर्छ भने पुस्तकलाई धेरैभन्दा धेरै प्रचार गर्न हामीले चाहिँ लागिराख्नुपर्छ। यो भनेको अरूलाई राधाकृष्ण दिने भनेको यो चाहिँ नित्यानन्द महाप्रभुको यदि हामीले गुरुको कृपा पाइन्छ, त्यही भएर जति धेरै हामीले प्रचार गरियो। र श्रील प्रभुपादजीका मैले सुरुको केही सङ्घर्षहरू भन्छु, आज दिउँसो पनि हाम्रो श्रील प्रभुपादजीको बारेमा चाहिँ ग्लोरिफिकेसन पनि हुन्छ कि श्रील प्रभुपादजीले सुरुमा जब भक्तिसिद्धान्त सरस्वती ठाकुरजीबाट उहाँले 1922 मा चाहिँ उहाँ चाहिँ भेट्नुहुन्छ, पहिलो भेटमै उहाँलाई चाहिँ आदेश दिनुभएको थियो श्रील प्रभुपादजीले। अनि पहिलो भेटमै पाश्चात्य मुलुकमा गएर प्रचार गरेर भन्नुभएको थियो। र श्रील प्रभुपादजीले त्यो कुरालाई चाहिँ एकदम विशेष गरेर आफ्नो हृदयमा चाहिँ राख्नुभएको थियो कि यो गुरुको बाणीलाई चाहिँ गुरुको होइन रूपानुग भक्ति भन्छ नि, हामी चाहिँ रूप गोस्वामीको अनुयायीहरू हो कि आफ्नो गुरुको चाहिँ बाणीलाई चाहिँ हृदयमा राख्ने चाहिँ हाम्रो यो इस्कॉनको यो चाहिँ यो विशेष क्वालिटी, यही क्वालिटीले गर्दा नै श्रील प्रभुपादजी राम्रो प्रचारक बन्नुभयो। किन राम्रो प्रचारक गर्नको लागि हुनको लागि राम्रोसँग श्रवण गर्नुपर्छ। एकचोटि श्रील प्रभुपादजीलाई दीक्षा गुरुमाजीले आफ्नो भक्तिसिद्धान्त सरस्वती ठाकुरजीले चाहिँ श्रील प्रभुपादजी लगायत उहाँका थुप्रै शिष्यहरूलाई चाहिँ वृन्दावन यात्रामा लानुभएको थियो। त्यहाँ चाहिँ वृन्दावनको क्षीरोदशकाई मन्दिरमा चाहिँ लानुभएको थियो यात्राको लागि। त्यहाँ दीक्षा पनि कार्यक्रम पनि थियो। सबै भक्तहरू हतारिएर पुरा दर्शन गर्न पाइएन भनेर तछात मछात गर्दै भागाभाग थियो। तर श्रील प्रभुपादजीको गुरुमाजीले त्यहाँ लेक्चर पनि दिइराख्नु भएको थियो। केवल श्रील प्रभुपादजी र एक दुईजना भक्तहरू मात्र हुनुहुन्थ्यो कि। श्रील प्रभुपादजीलाई एकदमै राम्रो श्रवण गर्न मन पर्थ्यो कि उहाँले भक्तिसिद्धान्त सरस्वती ठाकुरजीले पनि भन्नुहुन्थ्यो कि श्रील प्रभुपादजीलाई एकदमै राम्रो सुन्न मनपर्छ, गुरुको वाणीहरू सुन्न मनपर्छ, त्यही भएर उहाँ राम्रो प्रचारक हुनुहुन्छ, उहाँले पक्कै मेरो आदेश मैले सोचेको यो पाश्चात्य मुलुकभरि यो प्रचार गर्ने कुरालाई चाहिँ उहाँले चाहिँ पक्कै पुरा गर्नुहुन्छ भनेर थोक बकैदा भन्नुहुन्थ्यो कि भक्तिसिद्धान्त सरस्वती ठाकुरजीले। त्यसपछि श्रील प्रभुपादजी सबै भागाभाग हुन्छन्, कता कता घुम्न रमाइलो मन्दिरहरू हेर्न जान्छन्, तर श्रील प्रभुपादजी मजाले ध्यान दिएर सुन्नुहुन्थ्यो कि। यसरी श्रील प्रभुपादजीलाई चाहिँ एकदमै गुरुको असीम कृपा थियो। उहाँ चाहिँ गुरुको एकदमै इन्स्ट्रक्सनमा एकदमै राम्रोसँग लाग्नुहुन्थ्यो कि त्यो कारणले गर्दा नै अहिले इस्कॉन यहाँसम्म पुगेको छ। र त्यसरी बिस्तारै अब शिला गुरु महाराज उहाँ चाहिँ श्रील प्रभुपादजी चाहिँ अब उहाँ चाहिँ गौडिया मठमा जानुहुन्छ, सबैभन्दा पहिला दिल्लीमा जानुहुन्छ। दिल्लीमा गएर प्रचार गर्ने क्रममा चाहिँ त्यहाँ चाहिँ अब गुरुभाइहरूले चाहिँ श्रील प्रभुपादजीले त्यहाँ गएर भगवद्गीताको टिप्पणीहरू गर्ने होइन, भगवद्गीताको कमेन्ट्रीहरू दिन थाल्नुहुन्छ अनि प्रचार पनि गर्नुहुन्छ। भक्तिसिद्धान्त सरस्वती ठाकुरजीका अरू शिष्यहरूलाई पनि प्रचार गर्न थाल्नुहुन्छ। र अब अरूलाई अलिकति ईर्ष्या भाव पनि आउँछ।
र अब श्रील प्रभुपादजीले प्रचार गर्ने क्रममा चाहिँ अब उहाँलाई चाहिँ भक्ति वेदान्त त्यो टाइटल पनि प्रदान गरिन्छ गौडीय मठद्वारा, श्रील प्रभुपादजीले भक्तिमा राम्रो प्रगति गरेको देखेर। र बिस्तारै के हुन्छ भने अब श्रील प्रभुपादजीलाई ठुलो ठुलो इच्छा थियो, ठुलो ठुलो मान्छेहरूलाई भेट्ने, प्रचार गर्ने होइन, गुरुमाजीको आदेश कसरी पालन गर्न सक्छु भनेर उहाँ चाहिँ एकदमै लागि पर्नुहुन्थ्यो कि। त्यसपछि उहाँसँग खासै पैसाहरू हुँदैन थियो, धोतीहरू पनि अब झुत्रे झुत्रे त्यस्तै त्यस्तै खालको थियो। श्रील प्रभुपादजीलाई अब राम्रो धोतीहरू चाहिएको थियो, दारीहरू काट्नको लागि रेजरहरू यस्तो माग्नुहुन्थ्यो कि श्रील प्रभुपादजी, किनभने राम्रो मान्छेलाई ठुलो ठुलो मान्छेहरूलाई भेट्न जानको लागि त चाहियो। तर गुरु महाराजजीका अरू ती भक्तिसिद्धान्त सरस्वती ठाकुरजीका अरू शिष्यहरूले चाहिँ ए यो प्रभुपादजीले यस्तो डिमान्डिङ गर्छ, यो राम्रो होइन, भक्तिमा आएर त तृणादपि सुनिश्चय हुनुपर्छ, यस्तो डिमान्डिङ गर्ने कहाँ हुन्छ भनेर यसरी अब त्यो श्रील प्रभुपादजीको मनसायलाई नबुझिकन कि, किनभने श्रील प्रभुपादजीले प्रचारको लागि गर्नुभएको, माग्नुभएको थियो, प्रचार गरेर मैले होइन ठुला ठुला मान्छेहरूलाई भेट्छु। तर अरूले चाहिँ श्रील प्रभुपादजीलाई के भन्थ्यो भने खालि ए त्यस्तो गर्नु पर्दैन, तिमी खालि मन्दिरमा आरती गर होइन, प्रसादहरू बनाऊ, भोग गराऊ, खाऊ, सुत, त्यो गर्न आवश्यक छैन भनेर यसरी थर्काउँथ्यो कि, गालीहरू गर्थे कि। त्यही भएर श्रील प्रभुपादजीमा एउटा चाहिँ शिवजी जस्तो क्वालिटी छ कि, शिवजीले जसरी विष पान गरिदिनु भयो नि, श्रील प्रभुपादजीले कति धेरै गालीहरू गर्थे, कति धेरै आलोचनाहरू गर्थे भक्तिसिद्धान्त सरस्वती ठाकुरजीका अरू गुरुभाइहरूले। श्रील प्रभुपादजीले त्यो भगवान् शिवजीले जसरी विषलाई पान गरिदिनु भयो, शिष्यका, आफ्नो शिष्यका र गुरुभाइहरूका यसरी विषलाई पान गर्नुभयो, पचाउनु भयो, त्यो कुरालाई सहनुभयो र उहाँको सङ्घर्षले गर्दा अहिले इस्कोन यहाँ छ। त्यही भएर हामी श्रील प्रभुपादजीप्रति एकदमै के हुनुपर्छ, कृतज्ञता हुनुपर्छ। र त्यसपछि श्रील प्रभुपादजी कहाँ जानुभयो भने फेरि त्यहाँ पनि अलिकति अति भयो, गुरुभाइहरूले अति गरे। त्यस पछाडि श्रील प्रभुपादजी चाहिँ कहाँ जानुभयो भने त्यहाँबाट चाहिँ बिस्तारै मथुरातिर प्रस्थान गर्नुभयो। मथुरामा पनि गुरुभाइहरू थिए, भक्ति सिद्धान्त सरस्वती ठाकुरजीका शिष्यहरू गुरुभाइ। त्यहाँ पनि अब पैसाहरू खासै थिएन श्रील प्रभुपादजीसँग, प्रचारको लागि त्यहाँ पनि त्यति उपयुक्त लागेन। त्यसपछि त्यहाँबाट पनि फेरि श्रील प्रभुपाद चाहिँ यता वृन्दावनतिर आउनुहुन्छ। वृन्दावनमा राधा दामोदर मन्दिरमा आएर मेरो एकदमै धेरै प्रार्थना गर्नुहुन्छ, मेरो गुरुमाजीको मिसन छ हे रूप सनातन भनेर यति रुँदै रातभरि सेवा गर्नुहुन्थ्यो उहाँले। सेवा गर्ने, बुकहरू भागवतमहरू लेख्या लेखे गर्ने होइन। पहिला त उहाँको श्रीमतीले चाहिँ के गरिदिनु भयो, बेचिदिनु भयो कबाडीलाई होइन। त्यस पछाडि बिस्तारै अब श्रील प्रभुपादजीलाई अब धेरै भागवतमहरू लेख्नु पर्ने थियो। त्यस पछाडि उहाँ त्यहाँ रुँदै प्रचार, श्रील प्रभुपादजीको प्रचार मिसनलाई कसरी अगाडि बढाउन सक्छु भनेर चाहिँ रातभरि प्रचारको लागि सोच्नुहुन्थ्यो, थोरै सुत्नुहुन्थ्यो, धेरै उहाँले मेहनत गर्नुहुन्थ्यो, एकदमै गर्मी थियो त्यो ठाउँमा। त्यसपछि उहाँले बिस्तारै यता कुरुक्षेत्रमा चाहिँ श्रीमती मुरारीलाई चाहिँ भेट्नुहुन्छ। त्यसपछि श्रीमती मुरारीसँग गएर पनि धेरै अनुनय विनय गरेर रोएर कराएर बल्ल बल्ल होइन, तिमीलाई यस्तो मर्न लागेको मान्छे कहाँ अमेरिका जान सक्छु, तिमी जान सक्दैनौ। ए होइन ठिक छ, म जान्छु, जसै जान्छु, म यसै मर्न लागिसकेको बुढो मान्छे हो, यस्तो अब सामान हाल्ने यो ऊ हो, जहाज हो, यसमा त मान्छे जानु होइन, ठिक छ, मलाई सामान नै जस्तै सोचेर हालिदेऊ ल, ठिक छ, म जसरी हालिदिए पनि म जान्छु भनेर श्रीमती मुरारीलाई यति धेरै प्रार्थना गर्नुहुन्छ। अनि लास्टमा उहाँले चाहिँ टिकट पनि दिनुहुन्छ जानलाई, अमेरिका जानुहुन्छ। यसरी श्रील प्रभुपादले कति मेहनत गरेर होइन आफ्नो तिन पटक हार्ट एट्याक हुनु भनेको ल कति डेन्जर, मर्ने नै चान्स हुन्छ। त्यस्तो सिचुएसनमा पनि कति पनि पछि नपरेर श्रील प्रभुपादले यसरी प्रचार गरिदिनु भयो र अहिले इस्कोन यहाँ छ। र श्रील प्रभुपादजीको then उहाँले यो नेपालको लागि कति प्रार्थना गर्नुभएको थियो कि श्रील प्रभुपादजीले। जब श्रील प्रभुपादजीले शरीर त्याग गर्नुभन्दा अगाडि 3 महिना अगाडिको कुरा हो, 1977 अगस्त 10 चाहिँ ठ्याक्कै वृन्दावनमा रुम कन्भर्सेसनमा चाहिँ प्रभा विष्णु स्वामी महाराजजी र प्रभुपादजी बिचको चाहिँ कन्भर्सेसन हुन्छ। त्यति बेला चाहिँ श्रील प्रभुपादजीले नेपालको लागि make strong hold in Nepal भनेर चाहिँ 3 पटक भन्नुहुन्छ कि। त्यो नेपाल भन्ने बित्तिकै त्यो कृष्ण बलराम मन्दिरमा चाहिँ नेपाल भनेर श्रील प्रभुपादजीले भन्ने बित्तिकै शङ्ख फुकिन्छ अरे कि। त्यो शङ्ख फुक्नु भनेको धेरै शुभ सङ्केत हो अरे कि। श्रील प्रभुपादजीले त्यो रुम कन्भर्सेसनमा पनि नेपालको लागि एकदमै आफ्नै पैसा दिएर, आफैले नै पैसा दिएर पठाउनु भएको थियो परमहंस स्वामी महाराजजीहरूलाई। त्यसो फेरि जयपताका स्वामी महाराजजी आउनुभयो, उहाँहरू हाम्रो गुरुमाजीहरू आउनुभयो। त्यही भएर नेपालको प्रचारको लागि श्रील प्रभुपादजीको धेरै ठुलो then छ। त्यही भएर हामीले त्यो कुरालाई पनि ख्याल गर्नुपर्छ। र श्रील प्रभुपादजीले त्यसरी बिस्तारै अब पाश्चात्य मुलुकमा जानुहुन्छ। त्यसपछि त्यहाँ गइसके पछाडि श्रील प्रभुपादजी जानुभन्दा अगाडि श्रील प्रभुपादजी हजुर जाने बेला चाहिँ केही न केही कङ्क्रिट चाहिँ लिएर जानु है, यत्तिकै जानुभयो भने तपाईँको प्रचार सक्सेस हुँदैन, केही न केही हातमा चाहिँ केही पुस्तक चाहिँ हुनुपर्छ भनेर उहाँले टाइप राइटिङमा टाइपिङ गरेर यसरी लेखेर पुरै भागवतम लेख्नुभएको थियो। र उहाँ जानुभयो। उहाँ गइसके पछाडि एकजना श्रील प्रभुपादजीको शिष्य भेटिनुहुन्छ र उहाँहरूले चाहिँ श्रील प्रभुपादजी हजुरलाई हामीले कसरी सहयोग गर्न सक्छौँ भन्नुहुन्छ। मेरो गुरु महाराजजीको यस्तो मिसन प्रचार गर्नु छ, मलाई यसको लागि सहयोग गर्नुहोस् भन्नुहुन्छ। त्यसपछि उहाँले बिस्तारै डिक्टाफोन पाउनुहुन्छ। डिक्टाफोन पाउने बेला पनि श्रील प्रभुपादजीले त्यो डिक्टाफोन केही म्यानुअल नै अध्ययन नगरिकन चलाइदिनु भयो कि केही थाहै थिएन, नयाँ थियो तैपनि उहाँले थाहा भए जसरी यो म्यानुअल यसरी यो प्रभुपादजी चलाउने नभन्दै फेरि चलाउनुहुन्थ्यो कि। अनि गीता त्यसो फेरि पछि भगवद् गीता पब्लिसको लागि चाहिँ फेरि म्याकमिलन कम्पनी भन्ने चाहिँ एउटा कम्पनीले हेल्प गरेको थियो सुरुमा भगवद् गीता पब्लिसको लागि। पहिलो भगवद् गीता त चोरी भयो होइन, दोस्रो पटक भगवद् गीता पब्लिस गर्नुपर्ने थियो। श्रील प्रभुपादजीले के गर्नुहुन्छ भने त्यो म्याकमिलन कम्पनीबाट चाहिँ एउटा स्टाफले चाहिँ हामीलाई बोलाएको छ, त्यहाँ गएर भेट भनेर चाहिँ ब्रह्मानन्द प्रभुलाई चाहिँ पठाउनुहुन्छ। त्यहाँ गएर जस्ट भेट अनि हामीलाई भगवद् गीता पब्लिस गर्नु छ मात्र भन भन्नुहुन्छ कि श्रील प्रभुपादजीले। त्यसपछि म्याकमिलन कम्पनीमा जानुहुन्छ। त्यहाँ म्याकमिलन कम्पनीमा जाँदाखेरि चाहिँ त्यहाँ के हुन्छ भने त्यहाँ अकाउन्टेन्टलाई भेट्नुहुन्छ, ए ठुलो मान्छेले त रहेनछन् भनेर चाहिँ ब्रह्मानन्द प्रभु यत्तिकै बस्नुहुन्छ कि। त्यस पछाडि केही समयपछि त्यहाँको चाहिँ म्याकमिलन कम्पनीको सिओ आउँछ। सिओ आएर सिओले भन्छ कि एकदमै सर्व खुसी भएर भन्छ कि हजुर कहाँबाट आउनुभएको, के भयो भनेर भन्छ। हामीहरूलाई चाहिँ भगवद् गीता पब्लिस गर्नु छ भनेर चाहिँ ब्रह्मानन्द प्रभुले भन्नुहुन्छ। श्रील प्रभुपादजीले जे भन्नुभएको थियो एकछिन त उहाँ फर्किन खोज्नु भएको थियो, होइन होइन प्रभुपादजीले त्यहाँ गएर बस अनि यो यति कुरा मात्र भन, अरू केही गर्नु पर्दैन भन्नुहुन्छ। म्याकमिलन कम्पनीमा चाहिँ त्यहाँ यो एकदमै ठुलो ऊ हो कि लाइब्रेरी हो, त्यो लाइब्रेरीमा सब बुक थियो कि स्पिरिचुअलिटीको नि सबै बुक थियो, तर एउटा भगवद् गीताको सिरिज चाहिँ त्यहाँ रहेनछ कि। त्यसपछि उनी त्यो म्याकमिलन कम्पनीको सिओ चाहिँ त्यो भगवद् गीताको पब्लिस कहाँ पाइन्छ होला भने एकदमै भौतारिरहेको थियो कि। यता प्रभुपादजीलाई त्यो चाहना थियो कहाँ कसरी पब्लिस गर्ने होला, पैसाहरू थिएन, ठ्याक्कै उता त्यहाँ चाहिएको हुन्छ कि ठ्याक्कै त्यो चाहिएको हुन्छ। त्यसपछि लास्टै खुसी हुन्छन् सिओले, हुन्छ त्यो पब्लिसको लागि हामी हेल्प गर्छौँ भनेर चाहिँ म्याकमिलन कम्पनीका सिओले चाहिँ पठाउँछन्। अनि उहाँ चाहिँ यति खुसी हुँदै जानुहुन्छ, किनभने गुरुको आदेश अब पालना गर्नु त्यो होइन, पब्लिसको लागि मान्छे भेटाउँदा एकदमै खुसी भएर खतरा मैले गरेँ भनेर जानुहुन्छ। तर श्रील प्रभुपाद चाहिँ केही जस्तै फिल गर्नु भएन कि उहाँले स्वयं त्यहाँ छ गएर आऊ, त्यहाँ उसले दिन्छ भने यसरी यसरी सजिलै भन्नुहुन्छ कि खासै त्यति आश्चर्यजनक हुनु भएन कि श्रील प्रभुपादजी त्यति बेला पनि। त्यही भएर यस्ता श्रील प्रभुपादजीको एकदमै रहस्यमय घटनाहरू छन्। श्रील प्रभुपादजीको यो देनले गर्दा नि हामी यहाँ छौँ। र श्रील प्रभुपादजीले जस्तै इस्कनको स्थापना पनि आफैले गर्नुभएको होइन, त्यो नामहरू आफै लेख्नु भएको होइन, आचार्यहरूले जे दिनुभएको छ, मैले पहिलाको क्लासमा पनि भनेको थिएँ। स्वयं रूप गोस्वामी के अरे जीव गोस्वामीले राधा दामोदर मन्दिरमा चाहिँ विश्व वैष्णव सङ्घ भनेर चाहिँ एउटा चाहिँ सङ्घ खोल्नु भएको थियो। त्यसैलाई फेरि भक्तिविनोद ठाकुरले चाहिँ कलकत्तामा ल्याइदिनु भयो विष्णु वैष्णव सभा भनेर। त्यहीलाई चाहिँ श्रील प्रभुपादजीले विश्व वैष्णव सभालाई चाहिँ international society for Krishna consciousness, खालि संस्कृत के अरे नेपाल संस्कृतलाई चाहिँ इङ्ग्लिसमा चाहिँ नाम लेखेको मात्र, इस्कोन भन्ने पनि उहाँले आफ्नै तरिकाले आफ्नो मनोमानी गुरुजनहरूले होइन आचार्यहरूले दिनुभएको कुरालाई टोडमोड गर्नुभएको छ। यो टोडमोड गर्ने प्रवृत्ति भनेको मायावादी प्रवृत्ति हो, त्यही भएर मायावादीको त्यस्तो ऊ गर्नुभएको छैन। त्यही भएर श्रील प्रभुपादजीको एकदमै महान गुणहरू छ। जसरी हनुमानजी जस्तो लाग्छ कि मलाई, हनुमानजीले जसरी लङ्कामा गएर समुद्र पार गरेर लङ्कामा जानुभयो अनि सीता महारानीलाई फर्काएर लिनुभयो, त्यसरी नै श्रील प्रभुपादजीले के गर्नुभयो भने पाश्चात्य मुलुक समुद्र पार गरेर जानुभयो, जुन सन्यासीले गर्न नहुने कार्य पनि गरिदिनु भयो भगवान्को खुसीको लागि। पाश्चात्य मुलुकमा गएर अनि के गर्नुभयो, त्यहाँबाट सेता सेती काली सीता लक्ष्मी डलरहरू सबै लिएर मायापुरमा के गरिदिनु भयो, मन्दिर बनाइदिनु भयो। उहाँले पनि सीता लक्ष्मीलाई चाहिँ फर्काएर ल्याउनु भयो। त्यही भएर जसरी हनुमानले सीतालाई फर्काएर ल्याउनु भयो, प्रभुपादजीले पनि सीता लक्ष्मी डलरहरू फर्काएर ल्याइदिनु भयो। र श्रील प्रभुपादजीको यस्तो महान गुण छ। र मैले एउटा थोरै एउटा प्रसङ्ग चाहिँ भनिदिन्छु। जस्तै वराहदेवले जस्तै पृथ्वीलाई माथि उठाउनु भयो नि त, श्रील प्रभुपादजीले पनि के गर्नुभयो त भन्दा, जस्तै यो महाभारतमा यो प्रसङ्ग आउँछ कृष्णजी र नारद मुनिको संवादमा, त्यहाँ के भन्नुहुन्छ भने नारद मुनिले, हे कृष्ण, अब सबै साधु सन्तहरू पनि जानुभयो पृथ्वीबाट, ठुला ठुला ऋषि मुनिहरू जानुभयो, अब हजुर पनि जाँदै हुनुहुन्छ, अब यो पृथ्वीको हालचाल के होला, अब कस्तो होला अब आउने समयमा भनेर भन्नुहुन्छ कि महाभारतको प्रसङ्गमा। त्यति बेला चाहिँ स्वयं भगवान् श्रीकृष्णले अब एउटा यस्तो व्यक्तित्व आउनुहुन्छ, सेनापति भक्त आउनुहुन्छ, उहाँले चाहिँ के गर्नुहुन्छ, सारा विश्वभरि साधु सन्तहरू उत्पन्न गरिदिनुहुन्छ, जहाँ चाहिँ हरे कृष्ण महामन्त्र गुन्जाउनुहुन्छ भने हो। त्यो स्वयं भगवान् श्रीकृष्णले पनि भन्नुभएको थियो। यो महाभारतको प्रसङ्गमा पनि प्रभुपादजीको प्रेडिक्सन भविष्यवाणी गरेको छ। अनि ब्रह्मवैवर्त पुराणमा पनि एउटा सेनापति भक्त आउँछन् भनेर त्यहाँ ब्रह्मवैवर्त पुराणमा पनि श्रील प्रभुपादजीको होइन, हो, जसले चाहिँ विश्वभरि प्रचार गर्नेछ भनेर भनिएको छ। र अब प्रहलाद महाराजजी जस्तो हुनुहुन्छ कि प्रहलाद महाराजजीले के भन्नुहुन्थ्यो भने मलाई त केही छैन, म जहाँ गए पनि भक्ति गर्छु, मेरो बारे मलाई मेरो केही टेन्सन छैन, म जहाँ गए पनि भगवान्को भक्ति, तर मेरो चिन्ता चाहिँ मेरो बुवा जस्ता होइन मूर्खहरूको के होला हालत, उनीहरूलाई उद्धार कसरी गर्ने भनेर नरसिंहदेवले भन्नुहुन्छ होइन। नरसिंहदेव पछि आउनुहुन्छ, उद्धार पनि गरिदिनुहुन्छ हिरण्यकशिपुको। त्यसरी नै अलिकति नरसिंहदेवले पनि गरिदिनु भयो र अहिले कसले गर्दै हुनुहुन्छ, श्रील प्रभुपादजीले। त्यस्ता जो मूर्ख व्यक्तित्वहरूको उद्धार चाहिँ कसले गरिदिनु भएको छ विश्वभरि, श्रील प्रभुपादजी। त्यही भएर श्रील प्रभुपादजीको गुणगान अब जति गाए पनि सकिँदैन। त्यही भएर हामीले धेरैभन्दा धेरै श्रील प्रभुपादजीको गुरुजनहरूको आश्रय लिएर, गुरुजनहरूको आश्रय लिनु भनेकै श्रील प्रभुपादजीलाई खुसी पार्नु। होइन, डाइरेक्ट म श्रील प्रभुपादजीलाई मान्छु होइन, फेरि श्रील प्रभुपादजीलाई मान्दा मान्दै फेरि ए हामी सबै कृष्णकै भक्त, प्रभुपादजी नि कृष्णको भक्त, फेरि कृष्णलाई मात्र मान्ने होला। त्यही भएर धेरै डेन्जर छ त्यो कुराहरू। सबभन्दा हामीले ध्यान दिनुपर्ने अब गृहस्थहरूको छुट्टी इन्चार्ज हुनुहुन्छ, ब्रह्मचारीको छुट्टी इन्चार्ज हुनुहुन्छ, उहाँहरूको अन्डरमा कार्य गर्नु नै श्रील प्रभुपादजीको लागि एकदम खुसी हो। अन्तिम क्षणमा श्रील प्रभुपादजीले के भन्नुभएको छ भने अन्तिम म्यासेज श्रील प्रभुपादजीको, यदि मलाई खुसी बनाउन चाहन्छौ भने तिमीहरू सम्प्रदायमा एकदम मिलेर बस्नुपर्छ। सबै गृहस्थ ब्रह्मचारीहरू एक आपसमा मिलेर बस्यो भने त्यसले मात्र मलाई सन्तुष्ट दिन्छ होइन। सधैँ पत्रीपौजीले पनि भन्नुहुन्छ कि म इस्कोनमा यो कारणले आएको कि त्यहाँ एकदम विनम्र मान्छेहरूको एकदम मिलनशील, इस्कोनका भक्तहरू कस्तो छन् भने रुख जस्तै कि जसले छारी दिन्छ, जहाँ पिपलको बोटमा गएर मान्छेहरू बस्छ नि त आनन्द हुन्छ। किन बाहिर संसारमा हेर्नु सबै मान्छेहरू एकदमै तनावमा छन् कि दुखी एकदमै होइन, मान्छेलाई तछात मछात छ, मान्छेलाई कसरी तल तान्ने कसरी भड्काउने मात्रै छ बाहिरको समाजमा हेर्नुभयो भने। त्यस्तो समाजमा खुसी कसरी हुन्छ, खुसी नै छैन त्यहाँ। अब इस्कोनमा पनि हामीले त्यही गर्न थालियो, एउटाले अर्कोलाई तान्ने तछात मछात गर्न थालियो, मन पर्दैन। तर इस्कोनमा म यो कारणले आएको कि मान्छे एकदम सरल हुन्छन्, विनम्र हुन्छन्, त्यो कारणले आएको भन्नुहुन्थ्यो कि सरदेव पत्री प्रभुजी। त्यही भएर हामी जति सक्दो हामी मिलेर बसिन्छ। यो प्रभुपादजीको अन्तिम म्यासेज हो। प्रभुपादजीले अन्तिममा यदि मलाई खुसी गर्न चाहन्छौ भने ठुलो विद्वान बनेर खतरा प्रचारक होइन, एक आपसमा के गर, मिलेर प्रचार गर, मिलेर प्रचार गर्यो भने त्यसले चाहिँ मलाई अति सन्तुष्ट गर्छ भन्नुभएको छ। र यो नै श्रील प्रभुपादजीको खुसीको लागि हामीले धेरैभन्दा धेरै यो कुरा चाहिँ एकदम माइन्ड सेटअप नै गर्नुपर्छ। नमिलिकन हामी भगवान्को धाम जानु, यो ब्रह्माण्डको सृष्टिको अस्तित्व पनि केवल यहाँ भएको यसरी मिलेर बसिन्छ भने यो ब्रह्माण्डको अस्तित्व छ, यो भौतिक संसारको अस्तित्व छ, इस्कोनको अस्तित्व छ। होइन भने मिलेर बस्न सकिन्न भने यो इस्कोनको कुनै अस्तित्व छैन, अस्तित्व लामो समयसम्म टिक्न सक्दैन एक आपसमा तछात मछात होइन गरियो भने। र हामी श्रील प्रभुपादजीलाई खुसी गर्नको लागि हामी एक आपसमा मिलेर सहकार्य गरेर अघि बढ्नुपर्छ। र एउटा चाहिँ यो संस्था भनेको एउटा पिपल बोर्ड जस्तै हो। भक्तहरू भनेको जसले के गर्छन्, बाहिरी मान्छेहरू यहाँ आउँदा आनन्द होस् कि रमाइलो होस्, उनीहरूलाई रमाइलो पनि होस्, मिठो प्रसाद पनि मिलोस्। त्यही भएर हामी धेरैभन्दा धेरै राम्रो भगवान्लाई राम्रो अवस्थामा राख्ने होइन, बेस्ट मन्दिर बनाउने, मन्दिरमा राम्रो प्रसाद वितरण गर्न सकियो भने बाहिरी मान्छेहरूलाई अटोमेटिक आकर्षण हुन्छन् कि यदि हामीले भगवान्लाई राम्रो अवस्थामा राख्न सकियो भने बाहिरी मान्छेहरू यत्तिकै पनि आकर्षण हुन्छन्। हामी यदि राम्रो मिलेर बसियो भने सबै मान्छेलाई यहाँ आउन मन लाग्छ। आजको धेरै कुराहरू छन्, अब आजको क्लासलाई अलिकति धेरै बोले, क्षमा प्रार्थी गुरुजनहरूकोलाई क्षमा प्रार्थी गर्दै वैष्णवजनहरूको चरणमा के अपराध गरेको भए माफी दिनुहोला। श्रील प्रभुपाद की, श्रील प्रभुपाद दिशा नमस्ते की।
बहुजन श्रवण
केवल हरिनाम केवल हरिनाम देव हरिनाम ईश्वरी मात्र एक मात्र शरणमा धीमहि, यो बाहेक अर्को कुनै उपाय छैन, अर्को कुनै उपाय छैन, अर्को कुनै उपाय छैन। यो नै सम्पूर्ण वैदिक मन्त्रको सार
कृष्ण।
जन्म जन्म जन्मान्तरसम्म महानुभाव भएका भगवान।